सरकारी विज्ञापन सम्बन्धी निर्णय फिर्ता लिन आईएफजे को आग्रह। माटो रोज्दै सुदन किराँतीले भने अबको राजनैतिक अभियानको इपिसेन्टर पूर्वी नेपाल बन्छ। टिप्परको ठक्करबाट श्रीमतीको मृत्यु, श्रीमान घाइते। 15,000 घुस खाने कर्मचारी विरुद्ध अख्तियारले चलायो मुद्दा। बाबुराम भट्टराई प्रलोपाबाट अलग। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सरकारी सञ्चार माध्यमलाई मात्र सरकारी विज्ञापन दिने निर्णयलाई तत्काल फिर्ता लिन अन्तर्राष्ट्रिय पत्रकार महासंघले आग्रह गरेको छ। महासंघले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार फ्रान्सको पेरिसमा मे 4 देखि 7 सम्म सम्पन्न आईएफजे को विश्व सम्मेलनले उक्त निर्णयप्रति चिन्ता व्यक्त गर्दै संकल्प पारित गरेको हो। सरकारी खर्च कटौती गर्ने बहानामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट 2082 चैत्र 18 गते सबै तहका सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र उपलब्ध गराउने गरी जारी गरिएको निर्देशनप्रति सम्मेलनले गहिरो चिन्ता व्यक्त गरेको छ। महासंघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पूर्व मन्त्री सुदन किराँतीले श्रम संस्कृति पार्टीमा देशभरका नागरिकलाई सहभागी हुन आह्वान गरेका छन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा भित्रिँदै किराँतीले पुराना राजनीतिक दलहरूले जटिल भाषा शैली र नारा मार्फत जनतालाई भ्रमित बनाएको आरोप लगाए। उनले भने, देशलाई माया गर्ने, जनताप्रति निस्वार्थ भएर लाग्ने सबै शक्ति, समूह र व्यक्तिहरूलाई श्रम संस्कृति पार्टीमा मूल ढोका खुला छ। अब 3 करोड नेपाली नै श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी नै 3 करोड नेपाली भन्ने नारासहित अघि बढ्नुपर्ने समय आएको छ। नयाँ शक्तिका नाममा पनि जनतामा निराशा फैलिएको टिप्पणी गरे। उनले थपे, अबको राजनीतिक अभियानको केन्द्र पूर्वी नेपाल बन्छ। माओवादी जनयुद्धको सेन्टर रोल्पा रुकुम थियो। 2072 सालको भूकम्पको इपिसेन्टर वारपाक थियो। अबको शक्ति र विचारको पूर्वबाट उदाउँछ, घाम पूर्वबाट उदाउँछ तर पश्चिमलाई अन्याय गर्दैन। नवलपरासी नवलपुरमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। जिल्लाको गैराकोट नगरपालिका 9 थुम्सी स्थित पूर्व पश्चिम राजमार्गमा शुक्रबार दिउँसो ना 7 ख 8621 नम्बरको टिप्परले सोही दिशातर्फ गइरहेको लु 41 प 9237 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार देवरचुली नगरपालिका 10 का 35 वर्षीय जमुदा गिरी थापाको मृत्यु भएको हो। दुर्घटनामा परी घाइते भएका गिरीको उपचारका क्रममा नयाँ मेडिकल कलेज भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक अनिल पण्डितले जानकारी दिए। दुर्घटनामा परी मोटरसाइकल चालक मृतक जमुना गिरी थापाका श्रीमान 40 वर्षीय राजबहादुर थापा घाइते भएका छन्। उनको भरतपुरमा उपचार भइरहेको छ। ठक्कर दिने सवारी र चालक प्रहरी नियन्त्रणमा रहेको प्रहरी नायब उपरीक्षक पण्डितले बताए। वैदेशिक रोजगार विभाग ताहाचलमा कार्यरत नायब सुब्बा हेम बहादुर मसाङ्ग्री विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। मसाङ्ग्रीले वैदेशिक रोजगार ठगी सम्बन्धी मुद्दाको प्रक्रियामा सहजीकरण गरिदिने, सेवाग्राहीलाई तारिकमा बस्न नपर्ने र मुद्दा नचल्ने निर्णय गरिदिने आश्वासन दिँदै 15,000 रुपियाँ घुस लिएको अख्तियारको अनुसन्धानबाट खुलेको अख्तियारको भनाइ छ। अख्तियारले टहङ्गाल स्थित कार्यालयबाट खटिएको टोलीले उनलाई सेवाग्राहीबाट 15,000 रुपैयाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 15,000 बिगो कायम गरी बिगो बमोजिमको जरिवाना र कैद सजायको माग दावी सहित आरोपपत्र दायर गरिएको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रगतिशील लोकतान्त्रिक पार्टीबाट अलग भएका छन्। प्रलोपाको संरक्षकको भूमिकामा रहेका भट्टराईले कुनै पनि संगठित जिम्मेवारीमा नरहने पार्टीलाई जानकारी गराएका हुन्। बैशाख 24 गते बसेको अध्यक्ष परिषदको बैठकले भण्डारीलाई आगामी यात्राको शुभकामना दिएको छ। प्रलोपाले भनेको छ, यसअघि प्रगतिशील लोकतान्त्रिक पार्टीको संरक्षकका रूपमा रहेका डाक्टर बाबुराम भट्टराईले कुनै पनि संगठित जिम्मेवारीमा नरही आफू स्वतन्त्र रहेर समग्र वैकल्पिक र रूपान्तरणकारी राजनीतिलाई सघाउन चाहेको।
कुरा पार्टीलाई जानकारी गराउनु भएकाले उहाँले उक्त वैयक्तिक छनौटलाई उच्च सम्मान गर्दै शुभकामना दिने निर्णय गरियो। यस्तै आजै श्रम संस्कृति पार्टीमा प्रवेश गरेका अध्यक्ष परिषदका सदस्य सुदन किराँतीलाई पनि आगामी व्यक्तिगत तथा राजनीतिक यात्रा सफलताको शुभकामना दिएको छ। बैठकले पार्टीलाई वामपन्थी, प्रगतिशील, देशभक्त र समाजवादी धाराको रूपमा स्थापित गर्ने समेत लिएको छ। आगामी महाधिवेशनसम्म अध्यक्ष परिषदका सदस्य सन्तोष परियारले बैठकको अध्यक्षता गर्ने निर्णय समेत गरेको छ। महाधिवेशनबारे निर्णय गर्नेको लागि छिट्टै सचिवालय बैठक बस्ने जानकारी गराएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।